नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो सामुएलको पुस्तक अध्याय 2। यहूदामाथि दाऊद राजाको रूपमा अभिषेक गरिए। पद 1। अनि त्यसपछि यस्तो भयो, दाऊदले यसो भन्दै परमप्रभुलाई सोधे, के म माथि यहूदाको कुनै सहरमा जाउँ? अनि परमप्रभुले उनलाई भन्नुभयो, माथि जाऊ। अनि दाऊदले भने, म माथि कहाँ जाउँ? अनि उहाँले भन्नुभयो, हेब्रोनमा। 2। तब दाऊद र उनका दुई पत्नीहरू इजरायली अहिनोअम र कर्मेली नाबालकी पत्नी अबिगेल पनि त्यहाँ माथि गए। 3। अनि दाऊदले आफ्नो साथमा भएका आफ्ना मानिसहरूलाई हरेक मानिसलाई उनको परिवार सहित माथि लगे अनि उनीहरू हेब्रोनका सहरहरूमा बसे। 4। अनि यहूदाका मानिसहरू आए र त्यहाँ तिनीहरूले दाऊदलाई यहूदाको घरानामाथि राजा अभिषेक गरे। अनि तिनीहरूले दाऊदलाई यसो भने, याबेस गिलादका मानिसहरू नै साउललाई गाड्नेहरू हुन्। 5। तब दाऊदले याबेस गिलादका मानिसहरू कहाँ दूतहरू पठाए र तिनीहरूलाई भने, परमप्रभुका निम्ति तिमीहरू धन्यका हौ, किनभने तिमीहरूले आफ्ना मालिक साउललाई यो दया देखाएका छौ र तिनलाई गाडेका छौ। 6। यसकारण अब परमप्रभुले तिमीहरूलाई दया र सत्यता देखाउन् अनि म पनि तिमीहरूलाई यस भलाइको प्रतिफल दिनेछु, किनभने तिमीहरूले यो काम गरेका छौ। 7। यसकारण अब तिमीहरूका हातहरू बलिया हौन् र तिमीहरू साहसी हौ, किनकि तिमीहरूका मालिक साउल मरे अनि यहूदाको घरानाले पनि मलाई उनीहरूमाथि राजा अभिषेक गरेका छन्। सेनापति अब्नेरको सहायताद्वारा इश्बोशेतले इजरायलमाथि राज्य गरे। पद 8। तर साउलका सेनापति नेरका छोरा अब्नेरले साउलका छोरा इश्बोशेतलाई लिएर तिनलाई पारी महनैममा लगे। 9। अनि तिनलाई गिलाद, असुरीहरू, इजरायल, एफ्राइम, बेन्यामिनमाथि सारा इजरायलमाथि राजा तुल्याए। 10। जब साउलका छोरा इश्बोशेतले इस्राएलमाथि राज्य गर्न थाले तब तिनी 40 वर्षका थिए अनि तिनले 2 वर्ष राज्य गरे। तर यहूदाको घरानाले दाऊदलाई पछ्याए। 11। अनि हेब्रोनमा यहूदाको घरानामाथि दाऊद राजा भएको समय 7.5 वर्ष थियो। 12। अनि नेरका छोरा अब्नेर र साउलका छोरा इश्बोशेतका नोकरहरू महनैमबाट निस्केर गिबोनमा गए। 13। अनि सरुयाका छोरा योआब र दाऊदका नोकरहरू निस्के अनि उनीहरूले गिबोनको तलाउनेर एक अर्कालाई भेटे अनि यिनीहरू तलाउको यतापट्टि र तिनीहरू तलाउको उतापट्टि बसे। 14। तब अब्नेरले योआबलाई भने, अब यी जवान मानिसहरू उठुन् र हाम्रा सामु खेलमा भिडुन्। अनि योआबले भने, तिनीहरू उठुन्। 15। अनि उनीहरू उठे र संख्या अनुसार पारी गए। बेन्यामिनका 12 जना जो साउलका छोरा इश्बोशेतका थिए र दाऊदका नोकरहरूबाट 12 जना। 16। अनि तिनीहरू एउटाले अर्काको टाउको समातेर आफ्नो तरवार अर्कोको कोखामा रोपिदिए। यसरी यिनीहरू एकैसाथ ढले। यसै कारण त्यो ठाउँ हेल्कत हजुरिम भनियो, जो गिबोनमा छ। 17। अनि त्यस दिन साह्रै घमासान लडाइँ भयो अनि अब्नेर र इस्राएलका मानिसहरू दाऊदका नोकरहरूको सामु हारे। 18। अनि त्यहाँ सरुयाका 3 जना छोराहरू थिए, योआब, अबिशै र असाहेल। अनि असाहेल चाहिँ वनको मृग जस्तै छिटो कुद्थे। 19। अनि असाहेलले अब्नेरलाई पिछा गरे अनि पिछा गर्दा तिनी दाहिने देब्रे कतै नलागी अब्नेरको पछि लागे। 20। तब अब्नेरले पछि फर्केर हेरे र भने, के तिमी असाहेल हौ? अनि तिनले भने, म नै हुँ। 21। अनि अब्नेरले तिनलाई भने, तिमी आफ्नो दाहिनेतिर वा आफ्नो देब्रेतिर लाग अनि आफ्ना निम्ति यी जवानहरूमध्ये एउटालाई पक्र र त्यसको हतियार आफ्नो निम्ति ल्याऊ। तर असाहेलले उनको पछि लाग्नदेखि हट्न चाहेनन्। 22।
तब अब्नेरले असाहेललाई फेरि भने, मेरो पछि लाग्न छोडिदेऊ, किन म कसरी तिम्रा दाजु योआबलाई आफ्नो मुख देखाउँ? 23 तरै पनि तिनले हट्न इन्कार गरे। यसैले अब्नेरले भालाको पछिल्लो टुप्पाले तिनलाई पाँचौं करङमनि हिर्काए र त्यो भाला तिनको पिठ्यौबाट बाहिर निस्कियो अनि तिनी त्यहीँ लोटे र त्यही ठाउँमा मरे। अनि यस्तो भयो, असाहेल लोटेर मरेको ठाउँमा जतिजना आइपुगे ती सबै उभिएका उभिएकै भए। योआब र अब्नेर। पद 24। योआब र अबीशैले पनि अब्नेरको पिछा गरे अनि घाम अस्ताउँदा उनीहरू अम्माको डाँडामा आइपुगे, जो गिबोनको उजाड स्थानको बाटोमा गिहको सामु छ। 25 अनि बेन्यामिनीहरू अब्नेरको पछि भेला भएर एउटै दल बने र कुनै एउटा डाँडाको टाकुरामा खडा भए। 26 तब अब्नेरले योआबलाई बोलाएर भने, के तरवारले सदा निलिरहनेछ र अन्तमा यो तितो बन्नेछ भनी के तिमी जान्दैनौ? तब कहिलेसम्म तिमीले मानिसहरूलाई आफ्ना दाजुभाइहरूको पछि लाग्नदेखि फर्केर जाने आज्ञा दिँदैनौ? 27 अनि योआबले भने, परमेश्वरको जीवनको कसम, तिमीले यिनीहरू उठुन् भिडुन् नभनेका भए निश्चय बिहानै मानिसहरू हरेक आफ्नो भाइको पछि लाग्न छोडेर गइसकेका हुन्थे। 28 तब योआबले तुरै फुके र सबै मानिसहरू अडिए अनि उनीहरूले फेरि इसरायलको पिछा गरेनन्, न त फेरि लडाइँ नै गरे। 29 अनि अब्नेर र उनका मानिसहरू त्यो रातभरि आराबाबाट भएर गए र यर्दन पार गरे अनि पुरै बित्रोन हुँदै महनैममा आइपुगे। 30 अनि योआब अब्नेरको पछि लाग्न छोडेर फर्के अनि जब तिनले सबै मानिसहरूलाई भेला गरे तब दाउदका नोकरहरूमध्ये 19 जना र असाहेल पाएनन्। 31 तर दाउदका नोकरहरूले बेन्यामिनी र अब्नेरका मानिसहरूलाई प्रहार गरे र 360 जना मानिसहरू मारे। 32 अनि उनीहरूले असाहेललाई लिएर तिनलाई तिनका बाबुको चिहानमा गाडे, जो बेथलेहेममा थियो। अनि योआब र तिनका मानिसहरू रातभर हिँडेर उज्यालो हुँदा हेब्रोनमा आइपुगे।